साथीहरू, म आशिका भण्डारीको तर्फबाट न्यानो नमस्कार। आज मिति 2079 4 महिना 26 गतेका दिन सुर्खेत महिला जेसिसले आयोजना गरेको महिला आफै सशक्त भएमा समाज आफै सशक्त बन्दछ भन्ने वक्तित्वकला प्रतियोगितामा म आफ्नो केही शब्दहरू राख्न चाहन्छु। महिलालाई अर्को शब्दमा नारी, स्त्री आदि नामले पुकारिन्छ भने महिलाहरू निर्धक्क भएर आफ्नो जीवनसँग सम्बन्धित हरेक निर्णय आफैले गर्ने अधिकार प्राप्त गर्नुलाई महिला सशक्तिकरण भनिन्छ। महिलाहरूको आर्थिक र सामाजिक स्थितिमा सुधार ल्याएर उनीहरूलाई आत्मनिर्भर बनाई उनीहरूको आत्मविश्वास अझै बलियो बनाउने महिला सशक्तिकरण भनिन्छ। महिलाहरू सिर्जनाका शक्ति हुन्। उनीहरू आफ्नो परिवारको सुख, शान्ति र समृद्धिका लागि निस्वार्थ भएर खटिरहेका हुन्छन्। घर, परिवार, समाज र राष्ट्रको उन्नति प्रगतिमा महिलाहरूको महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। समाजमा दबिएर रहेका तथा घरको ढोकाभित्र रहेर ढोका बाहिर आएर आफ्नो आवाज बुलन्द गर्न सक्नु नै महिला सशक्तिकरण हो। समाजमा दबिएर मानव समाजको उन्नति प्रगति मात्र होइन, विश्व शान्तिका लागि समेत महिलाहरूको महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। तर नेपाली महिलाहरू आज पनि विभिन्न समस्या र अनेकै विभेदसँग सङ्घर्ष गर्दै अघि बढ्दैछन्। सुत्केरी व्यथाले च्याप्दा समेत झामे झाँक्रीमा भर पर्ने हाम्रो समाजमा अन्धविश्वास, अशिक्षा, गरिबी, भोगरोग तथा पीडाले पिल्सिएका हाम्रो समाजमा महिला सशक्तिकरण हुने विषय निकै गाह्रो हो। तर पनि आजको 21औँ शताब्दीमा महिला सशक्तिकरण हुन सकेमा मात्र समाज सशक्त बन्न सक्दछ। सभापति महोदय, विवाहपछि महिलाहरूलाई सम्पत्ति छानी आफ्नो अधीनमा राखेर विभिन्न कारण देखाई कुटपिट गर्ने, हत्यासम्म गर्ने निर्मम अत्यन्तै अमानवीय र निन्दनीय छ। बालविवाह, विधवा प्रथा, दाइजो प्रथा आदिले गर्दा यस्ता घटनाहरू घटिरहेका हुन्। तर विडम्बना, हाम्रो देशका अधिकांश महिलाहरू यसको विरुद्ध जानुको सट्टा यसलाई सहेर नै जीवनयापन गर्न बाध्य भएका छन्। परम्परागत रूपमा दबिएर रहेका नेपाली महिला, विश्व वा नेपालको आधा आकाश ओगटेका नेपाली महिला सशक्त हुन सकेमा मात्र समाज नभएर विश्व वा नेपालको सशक्त बन्न सक्दछ। समाजमा रहेका अन्धविश्वास, कुरीति, कुसंस्कारको अन्त्य गर्नको लागि महिला सशक्त हुन अति आवश्यक रहेको छ। समाजको परिवर्तनको सिङ्गो जिम्मेवारी बोकेका महिलाहरूले असल जनचेतना र मानव जीवन निवारणका सिप तथा कलाहरूलाई विकास गर्दा समाज सशक्त बन्न सक्दछ। शिक्षा यस्तो शक्ति हो जसले समाजलाई परिवर्तन गराउन सक्दछ। समाज परिवर्तन गर्न सकेमा महिला सशक्तिकरण अघि बढ्दैछ। महिलाहरूलाई सशक्त बनाउनका लागि हाम्रो समाजमा रहेका असमानता, अशिक्षा, घरेलु हिंसा, बलात्कारहरूलाई जरैदेखि हटाउनु पर्दछ। हाम्रो देशमा समय परिवर्तन सँगसँगै महिलाहरूको स्थितिमा केही त सुधार आएको छ। छोरीहरूले पनि शिक्षा हासिल गर्ने अवसर प्राप्त गरेका छन्। केही शिक्षित महिलाहरूले परिवार र समाजको बन्धनहरूबाट मुक्त स्वतन्त्र भएर बाहिरी दुनियाँमा गएर पुरुषहरूसँग गएर प्रतिस्पर्धामा उत्रिन थालेका छन्। अन्त्यमा सबै महिलाहरू निडर भएर आफ्नो पक्षमा बोल्न।